भ्रष्ट भन्दाखेरि केपी ओलीले त म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीलाई देख्न सक्दिनँ पनि भनेको छ नि त।
सबभन्दा धेरै भ्रष्टाचार गर्ने नै उयो हो र भ्रष्टाचार गर्न लाउने नै उयो हो तपाईँको।
तपाईँ यो के भनिराख्नु भएको छ?
यो त सिधा कुरो। अहिले ओली जति फटा देशमा त पर्सन पनि होइन क्या, म त भन्छु। मलाई त यो लाग्छ कुन दिन सायद सुसाइड पनि गर्नु बेर छैन यिनीहरूले।
दलले?
यो दलको वडा अध्यक्ष छन् जो पनि गरेको होइन, यस्ता मान्छेले गर्छ क्या, बेर छैन। सबै चिज लकअप त भइदियो अनि बिचरा अनि घटी परिरहेको छ होइन, सुसाइड हान्छ मलाई लाग्छ एक दुईवटा वार्डकोले सायद हान्नु पनि सक्छ। हर्क साम्पाङको खुट्टा तान्यो के अरे विरोध गर्यो भन्छ नि, यो विरोध गर्नु पनि अति जरुरी थियो र छ।
हो।
जति जति तिनीलाई विरोध गर्छ त्यति त्यति हर्क साम्पाङको पाइलाहरू अगाडि बढ्छ र जनताले पनि अझै चेतना जाग्छ जनताको है।
दर्शकवृन्द, यतिखेर पानी परेर केही समय रोकिएको छ। यहाँनिर अगाडिको स्क्रिन अगाडि देख्न सक्नुहुन्छ अलङ्कार म्युजिक सेन्टर चाहिँ यहाँ आजसम्म छैटौँ हप्ता कि सातौँ हप्तामा प्रवेश गरिसकेको छ। यता हाम्रो दाजु नमस्कार छ।
नमस्कार हजुर, नमस्कार।
घाम पानीले रोकेन।
घाम पानी कहाँ रोक्छ, हामीलाई रोक्दैन नि।
यो यस्तो चाहिँ द्रुत गतिमा जोस जाँगरको साथ अगाडि बढिराख्दाखेरि यता हामी अगाडि बढिरहेछौँ, उता फेरि 10 दलले गेट हल्लाइरहेको छ।
हजुर हजुर।
यसलाई तपाईँले कसरी निहाल्नु भएको छ?
ए त्यो 10 दलहरूलाई चाहिँ मैले निहाल्नुको अहिले मेन अर्थ चाहिँ यस्तो हुन्छ, यिनीहरूको चाहिँ भनौँ न एकदमै अन्तिम अवस्था पुगेर जस्तै कुखुराहरूको पनि कुनै पनि चिजको मर्ने बेलामा तपाईँको प्राण जाने बेलामा फटफटाउँछ नि, च्याम्दै भएको तपाईँको भनेपछि
भनेपछि त्यो कुखुरा काटेर मारेर फ्याँक्छ र उफ्रिन्छ नि,
एकदम लास्टै अवस्थामा पुगिसकेको हो तिनीहरू।
त्यो अवस्था हो।
अब खतमै हो क्या, त्यो भटभटेको मात्रै हो।
यो कुरो सत्य हो त?
सत्य हो भने भटभटिएपछि त्यसले त्यो आगोमा परोस् कि पानीमा परोस् कि फलान्छ नि त त्यो अन्तिम के अरे सास फाल्नुलाई, त्यही भएको, अरू केही पनि होइन।
हो। भनेपछि यो चाहिँ एउटा श्रमदाता र एउटा भिजन भएको लिडरको अगाडि चाहिँ दलहरूको छटपट्टि त्यो छ।
हजुर छटपटी त्यो हो, त्यो यस्तो हो। अब यहाँ धरानको मात्रै भए पनि तपाईँको अर्को कुरो हुन्थ्यो होइन। अहिले तपाईँको धरान नभएर अहिले विश्वमा जति भएको नेपाली या भनौँ कि अब नेपालभरि जति पनि मान्छेहरू छ नि, सबै मान्छेको चेतना आइसक्यो क्या। यी सबै मान्छेहरूले चाहिँ अब किनभने बालेन र हर्क जब आयो नि, गोपी हमाल, गोपी हमालको त्यति तपाईँको मिडियामा आउँदैनन् होइन, उसले राम्रो काम गरिरहेको छ। अब किन पहिला चाहिँ कसरी आँखा बन्द गरिदिएको थियो जनताहरूको, जनताहरूलाई कसरी मुख बन्द गरिदिएको थियो भन्ने कुरो चाहिँ अहिले थाहा लागिसक्यो नि। अब के अरे नगरपालिकामा कति बजेट आउँथ्यो रहेछ, कसरी युज हुन्थ्यो रहेछ, त बाटो कस्तो हुनुपर्थ्यो रहेछ, पानीहरूको व्यवस्थाहरू कस्तो हुनुपर्थ्यो रहेछ भन्ने कुरो त गर्नु चाहँदाखेरि कस्तो सुविधाहरू आउँथ्यो रहेछ नगरमा भन्ने कुरो त जनताले बुझ्यो नि त। अब धरानको देख्नु नै अब देशभरिको जनताहरूको दिमागमा परिसक्यो नि त त्यो त। त्यो भएर सबको मान्छेको अब सोचाइ नै पुरै कन्भर्ट भइसक्यो क्या। चाहे त्यो 10 दलकै 20 दल बनाए पनि काम लाग्नेवाला छैन क्या। अब कि सिर्फ उनीहरूको दल दल मात्रै तपाईँको त्यो जो पहिला चोरी खाने दाउ, ढाँटी खाने दाउ, लुटी खाने दाउ गर्नेहरू, तिनीहरू केही समय तपाईँको यस्तै खुट्टा तान्ने कामहरू गर्छन्। तर त्यो भन्नुको कुरो चाहिँ उनीहरूको विलय हो, अन्त्य गायब हुन्छ क्या।
भनेपछि यो अहिले जति पनि उहाँहरूले चाहिँ छटपटाइ गर्नुभएको छ, यो अन्तिम अवस्थाको छटपटाइ।
यो अन्तिम अवस्था हो। तब
तपाईँले यो भनिराख्दा फेरि उहाँहरूले त 84मा हाम्रै पाल हो भनेर दुनियाँलाई खबरदारी गरेर हिँडिरहेछ नि जनतालाई।
भन्नु त भन्छ नि, अब जनता लाटा छैन नि त, त्यही त पहिला पहिला पो लाटा बनायो, बेकुफ बनाएको थियो, झुक्याइराखेको थियो होइन।
हो।
अत जनता झुकिँदैन, झुकिने जनता थियो भने यो जङ्गलमा यसरी आउँथ्यो त। हेर्नुहोस् त, यो जनता स्वस्फूर्ति आफ्नो गाडीमा आफ्नो पैसा लाएर तपाईँ कति मान्छे टेम्पोमा आफ्नो पैसा तिरेर आज धरानको लागि काम गर्न आएको छौँ नि त यहाँ हामी। जस्तै म बाइकमा आएको छु भने बाइकमा तेल लाउनु पऱ्यो, तेल त मैले गोजीबाट लाएर आएको छु नि त, यहाँ कसैले दिएको छैन। यहाँ आएर खन्दैछु त, मैले पसिना बगाउँदैछु त, मलाई कसैले गर भनेको छैन नि त। तर आफ्नो ठाउँको लागि, आफ्नो नगरको लागि होइन, आफ्नो देशको लागि हामीले गर्नुपर्छ भन्ने त तपाईँको म एक्लो व्यक्ति छैन नि त। आज हेर्नुहोस् त, यहाँ जङ्गलैभरि यहाँदेखि तपाईँको कति किलोमिटर परसम्म मान्छे छापिएको,
र पनि यो एउटा मुसलधारे पानी आउँदा पनि जनता रोकिएको छैन।
रोकिँदैन, हिल्दै हिल्दैन है। यहाँ तपाईँको यहाँ न त पानीले यो विकास भनेपछि तपाईँको जागिसक्यो क्या। यहाँ न त भिर पहिरोले रोक्छ, न त तपाईँको पानी झरी, न त घामले रोक्छ तपाईँको होइन। तपाईँको हेर्नुहोस् त, हिजो अस्ति तपाईँको कस्तो कस्तो बाढीमा सर्दोमा काम गरेको देख्यो त, रोक्यो त भल्ले बाढीले। त्यस्तोमा झोलामा पानी ढुङ्गाहरू बोक्यो तपाईँको गृह त्यो वालहरू लगायो अब श्रमदानमा आउने जनताहरूले होइन।
तपाईँले अहिले यसो भनिराख्दा त अहिले सर्वहाराको सरकार छ त माथि केन्द्रमा,
त्यो सरकार अब
सर्वहाराको गरिब दुखी जनताको लागि चाहिँ भनेर आइरहेछ त अहिले पछिल्लो समयमा एमाले कङ्ग्रेस मिलेर।
नै भने त उनीहरूले कहिले नराम्रो भनेको थियो र होइन, तर उनीहरूले जहिले पनि त्यही भनेर आउने, माथि गएर कारबाही चाहिँ अर्को गर्ने हो नि त। माथि जनतालाई मार्ने अनि आफ्नो मतलब लिने मात्रै त्यही मात्रै भइरहेछ। अब नत्र भने तपाईँको 6-6 महिना 3-3 महिनामा तपाईँको कुर्सी बदली गर्ने, बाँडेर खाने दाउ त्यही त हो। जनताको लागि चाहिँ म अहिले के भन्दैछ, म देश बनाउँछु, म अब चाहिँ परिवर्तन। प्रचण्डले नि त त्यही भन्दै थियो, म अब चाहिँ भ्रष्टलाई के अरे कारबाही गर्छु, म
भ्रष्ट भन्दाखेरि केपी ओलीले त म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीलाई देख्न सक्दिनँ पनि भनेको छ नि त।
सबभन्दा धेरै भ्रष्टाचार गर्ने नै उयो हो र भ्रष्टाचार गर्न लाउने नै उयो हो तपाईँको।
तपाईँले के भनिराख्नु भएको छ?
यो त सिधा कुरो। अहिले ओली जति फटा देशमा तपाईँ प्रचण्डै पनि होइन क्या, म त भन्छु।
हो, साँच्चै चाहिँ भनौँ भने
ओली जति फटा प्रचण्डै पनि होइन, प्रचण्ड फटाइ हो, तर ओलीभन्दा के अरे प्रचण्डभन्दा ज्यादा फटा त ओली हो क्या।
तपाईँले के भनिराख्नु भएको छ?
हामीले त लाटा मान्छेलाई पनि थाहा हुन्छ नि त्यो।
देशको प्रधानमन्त्रीलाई, देशको प्रधानमन्त्रीलाई फटा भन्नु मिल्छ तपाईँले?
हाम्रो चित्त जनताको चित्त नबुझेपछि फटा भन्नु मिल्छ। किन अहिलेको यो जो हाम्रो छ नि लोकतन्त्रमा हामीले उसलाई नारा लाउनु मिल्छ, उसको विरोध गर्नु मिल्छ, हामीले उसलाई कुर्सीबाट हटाउनु अभियानहरू पनि छिर्नु सकिन्छ। त्यो अत्याचार भएपछि के गर्ने होइन। अहिले तपाईँको हेर्नुहोस् त, अब के अरे बङ्गलादेशमा तपाईँको राष्ट्रपतिको के हालत भइरहेछ, भागेर कहाँ कहाँ लुक्नु परेछ मुसा जस्तो। त्यो त
तपाईँले एकाएक बङ्गलादेशको उदाहरण किन दिनुभयो?
बङ्गलादेश यहाँको जनताहरू, यहाँको नेताहरूले पनि भोलि त्यो अवस्था आउनुभन्दा पहिले सचियोस् भनेर यो
भनेपछि के अब बङ्गलादेश जस्तो नेपाल हुने सम्भावना देख्नु भएको छ?
धेरै धेरै नै त्यो अवस्थामा जनताले त्यो अवस्थामा पुर्याउनु होइन, नेताले पुर्याइसकेको छ नि त। जनता त मजबुरी आउनु पर्ने अवस्था भइसकेको छ त्यहाँ,
भनेपछि बङ्गलादेशको जस्तो आन्दोलनमा जनता उत्रिनु नेपालको बाध्यता हुनेछ
बाध्यता तुल्याउने अवस्थामा ल्याइसकेको छ यिनीहरूले नेताले।
नेताले।
किन भ्रष्टाचारीलाई कुनै कारबाही नगर्ने, पाए उल्टो भ्रष्ट मात्रै गर्ने, अब देशमा विकास देख्नु नहुने, भत्काउने। तपाईँको आज भन्दा भनौँ न 15, 20, 30 वर्ष अगाडि नेपालमा कतिवटा कारखाना फ्याक्ट्रीहरू थियो, हाम्रो मान्छेले कति रोजगारी पाइरहेको थियो। तपाईँको बाँसबारी जुत्ता पसल भयो, तपाईँको यता सिमेन्टहरू भयो, कारखानाहरू भयो, जुट मिलहरू भयो, यस्तो यी प्रोजेक्टहरू बढाएर लानुपर्ने ठाउँमा बिक्री गरेर बेचेर खाइदिइसक्यो नि त। अनि मान्छे बेरोजगार भयो, बेरोजगार भएपछि के गर्यो, रोजगार छैन। रोजगार नभएपछि इमान्दारी मान्छे ऋणपान गरेर विदेश जानु पर्यो। अब फटा मान्छे यसै गरी झोलेको पछि लाग्नु पर्यो। अनि त्यो पनि नहुने मान्छेले चोर्नु पर्यो, डाका गर्नु पर्यो। त्यही भएर त देशमा हत्या हिंसा कहाँबाट आउँछ भन्दा जब नेताहरूले देशमा स्वरोजगार दिँदैन या त मान्छेले गरिखाने ठाउँ पाउँदैन, अनि हुने हो तपाईँको चोर डकैती फटाहा। त्यो सबै जिम्मेवार सरकार हो क्या तपाईँको।
तपाईँले यसो भनिराख्दाखेरि चोर फटालाई ठिक पार्छु, भ्रष्टाचारीलाई जेल हाल्छु भनेर अहिले एमाले र कङ्ग्रेसको सरकार मिलेर आइरहेछ त। तपाईँले उहाँहरूलाई विश्वास नगर्नुको कारण चाहिँ के हो त?
गरेर आजसम्म तपाईँको कुनै पनि क्षणमा देखाएको छैन नि त। बरु उनीहरूले जो भनेर आउँछ त्यसको उल्टो चाहिँ गरिरहेको छ। अब भ्रष्टाचारलाई बचाउँछु के अरे कारबाही गर्छु भनेर आउने, कुर्सीमा आउने, कुर्सीमा आएपछि भ्रष्टाचारलाई बचाउने, त्यही त भइरहेछ नि। अब अपराधीहरूलाई तपाईँको कारबाही गर्छु भन्ने भरे आएर अपराधीहरू जेलमा छ भने छोडिदिने, अहिलेसम्म भएको हामीले देखेको हालत त्यही त छ नेपालको।
भनेपछि त अहिले कुलमानलाई पनि हटाउने प्रयत्न भइरहेछ भन्ने कुरा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
त्यो एकदमै गलत हो। तिनीहरूलाई यो नेताहरूलाई दशा लाउनु हो। किन कुलमानलाई हटाएर पहिला जस्तो 18 घन्टा तपाईँको लोड सेडिङ गराउने अनि तपाईँको के अरे इन्भर्टर र जेनेरेटरहरूको नेपालमा भित्रेर कमिसन खाने दाउ खोजेको होला। अब जनता चुप लाग्दैन नि त। सिंहदरबारसम्म तपाईँको आगो लाउनु पुग्छ नि।
के भन्नुहुन्छ तपाईँ?
हो नि, जनता लाटो छैन क्या। अब योभन्दा अगाडि पो त
के सिंहदरबारमा आगो लाउँदा जनताको समस्या हल हुन्छ?
त्यो पार्टीले चाहिँ लाउनु पऱ्यो तपाईँको। पार्टीमा जो नेता छ नि, आगो लाउनुभन्दा त्यहाँ गएर आगै लाउने होइन, तपाईँको आवाजको आगो लाग्छ।
आगो लाउने भन्ने कुरो त बिल्डिङमा कता गएर आगो लाउने होइन, तर आगो लाउने भनेको तिनीहरूको
भनेपछि तपाईँको भने चेतनाको आगो लाउने
चेतनामा चाहिँ आगो जलाउने तपाईँको त्यस्तो किसिमको आन्दोलनहरू सुरु हुन्छ भन्नु खोजेको हो।
हो। भनेपछि तपाईँलाई अहिले पुरानो नेताहरूसँग देश बन्छ भन्ने विश्वास छैन?
बिल्कुलै छैन, बन्दै बन्दैन। यो त ग्यारेन्टी, जति नै उसले सचेर आएर गर्छु भन्दा पनि सक्दैन, किन भिजन छैन। भिजन हुनु पऱ्यो नि। उनीहरूको भिजन हो भने कसरी सत्ता कब्जा गर्ने र कसरी राष्ट्र ब्याङ्कको पैसा देशको ढिकुटी खाली गर्ने, कसरी आफ्नो बनाउने, कसरी छारो लाउने जनतालाई, त्यही मात्रै भिजन हो नि त। उनीहरूको योभन्दा अगाडि कुनै पनि यस्तो भिजन छैन कि उनीहरूले देशको लागि, समाजको लागि, ठाउँको लागि, जनताको लागि काहीँ विकास गर्छु भनेर देखाएको छैन।
भनेपछि अहिलेसम्म तपाईँको नजरमा चाहिँ भिजन भएको नेता चाहिँ कसलाई देख्नुभयो त?
अहिलेसम्म भिजन भएको अब अहिले ठ्याक्कै मैले भन्दाखेरि देश विकास गराउनेको लागि चाहिँ बालेन र हर्क नै हो है।
हो,
हुन त हाम्रो कतै पर अर्को एकजना हुन्छ नि गोपी धमाल, उहाँहरूको अब त्यति अध्ययन गरेको छैन होइन, त्यति युट्युबमा पनि त्यति सामाजिक सञ्जालमा आउनुहुन्न, तर उहाँले पनि राम्रो गरेको छ भन्ने कुरोहरू चाहिँ सुनिन्छ।
गोपी।
तर उहाँहरूले चाहिँ अहिले ग्राउन्डमा देखाएर रिजल्टको साथमा अगाडि बढिराख्नु भएको छ नि त। र हामीलाई चाहिँ त्यो रिजल्ट चाहियो क्या। जनतालाई नेता भइसकेपछि नेताले के काम गर्यो भने त्यसको रिजल्ट चाहियो क्या। यो होइन कि कोठाभित्र बस्ने बजेटहरू जति पनि छुट्याउने बाँडेर खाने त्यस्तो भिजन त हामीलाई चाहिएन नि त।
भनेपछि अहिलेसम्म हर्क साम्पाङले जितेर आएदेखि अहिलेसम्म गरिरहेको काममा चाहिँ जनतालाई रिजल्ट दिइसकेको छ भन्ने तपाईँको ठाउँमै?
रिजल्ट फुल पाएको छौँ हामीले, मैले पनि पाएको छु। जति पनि देशप्रेमी जनता, विकासप्रेमी जनता र जसको चाहिँ स्वच्छ मन छ नि, उनीहरू सबले रिजल्ट पाइसकेको छ।
हो हो
जो अपराधी कुण्ठित मनहरू छन् नि, जो अर्कालाई ठगेर मात्रै खानुपर्छ, देशको ढिकुटी आफैले मात्रै कब्जा गर्नुपर्छ भन्ने अपराधीहरू छन् नि, हो त्यस्तोको लागि चाहिँ उल्टो विकास भएको छ, उनीहरू चाहिँ बर्बाद भयो भन्दैछन् क्या।
हो।
उनीहरूको चाहिँ भिजन त्यस्तो छ। त्यही त हामी चाहिँ सत्य कुरो जो ग्राउन्डमा छ त्यो देखेर अहिले हामी यहाँ किन आउँछौँ, यो भिजन सही छ त आएको नि त। गलत भिजन भयो भने हामी उतातिर सट्टा मारेर जबरजस्ती आउनु थियो भने सट्टा मारेर हिँडिहाल्थ्यो नि, किन खनिराख्ने। एक त मेरो यहाँ हात पनि अलिकति डिस्टर्ब छ, फेरि पनि आएर गएर गरिरहेको छु।
भनेपछि तपाईँ एउटा हातले काम नगर्दा नगर्दै पनि यहाँ आउनुभयो आजको दिनमा।
प्रायः म शनिबार आइरहेको छु, कहिलेकाहीँ एउटा एउटा हातले मात्रै मात्रै ढुङ्गा टिपेर हालियो गाडीमा होइन, किन गर्नुपर्छ।
हो हो
मैले तपाईँको एउटाले गर्दा मलाई देखेर अर्को मान्छेले गर्छ, अर्को मान्छेले गर्छन् होइन, एक प्रकारको विकासको भावहरू जाग्छ। तर सबै मान्छे चाहिँ साइड लाग्ने, लुक्ने गर्ने जस्तो त्यो भ्रष्टाचारीहरू अथवा अहिले 10 दलको आन्दोलनकारीहरू भन्छ नि, तिनीहरू जस्तो गऱ्यो भन्दाखेरि देशमै विकास हुँदैन नि।
हो हो
त तपाईँको म एउटा कुरो भन्छु है, यसमा एउटा कुरो के अरे हर्क साम्पाङको खुट्टा तान्यो के अरे विरोध गर्यो भन्छ नि, यो विरोध गर्नु पनि अति जरुरी थियो र छ।
हो हो
जति जति तिनीलाई विरोध गर्छ त्यति त्यति हर्क साम्पाङको पाइलाहरू अगाडि बढ्छ र जनताले पनि अझै चेतना जाग्छ जनताको है, र जाग्दैछ।
हो हो।
मैले हेरिरहेको छु, जब जब यस्तो घटना हुन्छ त्यति त्यति हर्क साम्पाङले सपोर्ट पाउँदैछ र जनताहरू ग्राउन्डमा उत्रिरहेको छ। यदि तिनीहरू चुपचाप बसिदिएको थियो भने हर्क साम्पाङको टिम एउटा हुन्थ्यो होला, कुरो कुरो काम गर्थ्यो होला। तर यसरी फुल्ली बाहिरबाट जनताहरू या त फुल्ली सपोर्टमा मान्छेहरू नआउनु पनि यत्रो भिड नआउनु पनि सक्थ्यो। तर अहिले के गर्दैछ भन्दाखेरि तिनीहरूले गर्दा नै यतापट्टि मान्छेलाई, विकास प्रेमीहरूलाई चाहिँ जुन जोस जगाइदिएको छ, धन्यवाद पनि दिनुपर्छ त्यसमा।
भनेपछि
म त धन्यवाद पनि दिन्छु, राम्रो गर्दैछौ, अझै गर। 83सम्म कन्टिन्यू विद्रोह गरिरहेको थियौँ, विरोध गरिरहेको हर्क साम्पाङ र विकासको। 84 पछि त पाउँदैन,
कुरो त्यो छ।
पाउँदैन भित्र।
के भन्नुहुन्छ तपाईँ? 84मा त वडा अध्यक्ष जित्दैन भन्दैछ दलका नेताहरूले,
तिनीहरूको नाम निशानै हुँदैन, पार्टीको मान्छे आउँदै आउँदैन तपाईँको। यो त ठोकुवा दिएर भन्छु, पार्टीको मान्छे कोही आउँछ भने अहिले जो वडा अध्यक्षहरू छ नि, जसले चाहिँ अहिले तपाईँको चाहे ग्राउन्डमा बाहिर निक्लिएर नगरे पनि भित्री रूपमा तपाईँको यो अभियानहरूलाई सपोर्ट गरिरहेको छ नि, त्यो मान्छे आउन सक्छ, पार्टीको मान्छे है, नत्र भने कोही आउँदैन।
के भन्नुहुन्छ तपाईँ?
के
भनेपछि त्यस्तो वडा अध्यक्ष को देख्नु भएको छ तपाईँले?
अहिले नाम नले किन भोलि छ
नाम नल्याउ। तपाईँले अब यसरी मेयरले भिजनका साथ जनतालाई लिएर जनताको विकासको लागि अहोरात्र घाम पानी ढुङ्गा माटो नभनी खटिराखेको देख्नुभयो, तर 10 दलले देखेन नि, किन?
विचार मिलेन। विचार किन मिलेन भन्दाखेरि अब त्यो सबैलाई थाहा भएको कुरो हो।
हो
अब बजेट आएको पैसा सबै बाँडेर मिलिजुलीमा तपाईँको प्रयोग गर्नु पर्थ्यो, त्यो प्रयोग भएन भन्नु गोजीमा पसेन, विकासमा मात्रै जाने भयो। खोला नाला बेच्नु पर्थ्यो, गिटी ठेका लाउनु पर्थ्यो, वडा अध्यक्षहरूको ट्रकहरू ट्र्याक्टरहरू चलाउनु पर्थ्यो, त्यो भएन।
हो हो
हो, कारण त्यही मात्रै हो, अरू केही पनि होइन कुरा। जब आइरहेको सधैँ किन अध्यक्षहरू तपाईँको हर्क साम्पाङ जस्तो विकास गर्छु भनेर पहिला सुरुबाटै ग्राउन्ड लेभलबाट आएको छैन नि त उनीहरू। उनीहरू ग्राउन्ड लेभलबाट कसरी आयो? ठुलो चिज देखेर आयो। यहाँ यो अध्यक्ष ऱ्याङ्कमा उठ्यो भने, वडा अध्यक्षमा उठ्यो भने म यतिसम्म गर्नु सक्छु, यति पैसा म गर्नु सक्छु, यति बजेट आउँछ, यसो गरेर म यति कुम्ल्याउनु सक्छु, म यति देखाउनु सक्छु भनेर तिनीहरू आएको।
आएको
तर आज त्यो सब फेल भयो नि त। त्यो फेल भयो त मान्छे त ह्याडक ह्याडक भयो नि त नि।
भनेपछि त्यो हेराक हेराकको परिणाम हो यो।
ह्याडक ह्याडकको परिणाम हो त्यो। फटफटिरहेको छ, फटफटिरहेको छ, तडपिरहेको छ तपाईँको। किन स्वच्छ विचार भएको मान्छेहरू त्यति तपाईँको छैन। बेसक अब उनीहरू एउटा पार्टीगत रूपले भए तापनि उता समर्थन देखाए पनि कतिजना दुई चारजना मान्छे छ यता पनि, नाम नलिउँ होइन। तर कतिवटा त तपाईँको छ नि, जस्तै अब सिधै 11को 10को होइन, यो कुन कुनको त तपाईँको सिधै सिधै हो नि, खानै नपाएर सबै सपना चकनाचुर भएपछि के गर्छ बिचरा, बोल आउनु त पऱ्यो,
भनेपछि जति पनि सपना लिएर आएका थिए ती सपना पुरा नभएपछि अहिले यसरी छटपटाइरहेछ।
छटपटाएको बोल आउनु।
भनेपछि दलको छटपटाइ यो हो
उनीहरूको दिमागले कामै गरेको छैन बिचराहरू। मलाई त यो लाग्छ कुन दिन सायद सुसाइड पनि गर्नु बेर छैन यिनीहरूले।
दलले।
यो दलको वडा अध्यक्ष छन् जो पनि गरेको होइन, यस्ता मान्छेले गर्छ क्या, बेर छैन। सबै चिज लकअप त भइदियो अनि बिचरा अनि गट घटी परिरहेको छ होइन। सुसाइड हान्छ, मलाई लाग्छ एक दुईवटा वार्डकोले सायद हान्नु पनि सक्छ,
यो के भन्नुहुन्छ तपाईँ?
हान्छन् केही यस्तो भएपछि हान्छ, बिचरा थाम्नु सकेको छैन नि त नि। यो यत्रो आतङ्क मचाउनु, तपाईँको सही कुरोलाई पनि गलत भन्नु त बोलाउनु त थाम्नु नसकेको हो नि त बिचराहरू। मैले भन्न अघि नै कुखुरा काटेर त फालिदिएपछि तपाईँको के अरे अन्तिम सास जाने बेलामा त्यो पानीमा जाओस् कि आगोमा जाओस् फालिहाल्छ नि।
कुरो
त्यो त यहाँ भइरहेको त्यही भइरहेछ। मलाई डर लाग्छ कुनै दिन हादसा सुन्नु नपरोस् भगवान्सित।
यो छ। अब हामी अन्तिम अन्तिममा छौँ होइन सर?
हजुर
अब यो पछिल्लो समयमा विभिन्न भ्रष्टाचारको फाइल खोल्ने बेलामा होइन,
हजुर।
एकपछि अर्को फाइल खोल्छु भन्दा भन्दै सरकार परिवर्तन भयो भन्ने एक तरिको तर्क छ। अर्को
अगाडि बढ्यो है हजुर।
तर्कको चाहिँ अर्को तर्फको चाहिँ के छ भने हामीलाई काम गर्न दिएन भन्ने कुरा छ। यसमा चाहिँ तपाईँ कतिको विश्वास लिनुहुन्छ?
परेको छ नि त्यो लाउन फाल्दैन भनेर। काम गर्न दिएन भनेको चाहिँ तपाईँको मेन ऊ तपाईँको राजसभाको तपाईँको ऊ हो होइन, उसले गर्नु खोजेको पनि हो। तर यदि हो खासमा एकपल्ट काम गर्न दिएको नदिएको भन्ने कुरो एकपल्ट चाहिँ प्रधानमन्त्री तपाईँको लामिछानेलाई बनाएर देखाएको काम गर्ने नगर्ने त्यहाँ थाहा हुन्थ्यो। बिचरा ऊ त तपाईँको ऊ मात्रै हो नि त, तपाईँको के अरे गृहमन्त्री मात्रै भयो।
गृह।
अब माथि त प्रचण्डै छ है, अब साइडमा एउटा डाका ओली बसेको छ है, उसलाई त डाका भन्दा सिधै फरक पर्यो नि त, डाका हो ज्यानमारमा हो, डाका पनि हो। अनि काम गर्नु चाहिँ मलाई लाग्छ भनेसम्म अलिकति असर पारेकै हो उसलाई चाहिँ है, राजसभालाई चाहिँ मन्त्रीलाई चाहिँ। तर फेरि अलिकति मलाई कहाँदेखि शङ्का लाग्यो भन्दा राजसभालाई म पहिला एकदम मान्थेँ। राजसभा जब काम गर्नु नदिएपछि उसलाई किन त्यो चाहियो क्या अरे कुर्सी चाहियो, साइडमा बसेर फाइट लड्नु पर्थ्यो क्या। ऊ कुर्सीतिर जाने मिल्ने माथि भएपछि अलिकति शङ्का त्यहाँ लाग्यो कि हो त्यो।
तपाईँले यसो भनिराख्दाखेरि जनताको गुनासो के छ भने नि, गृहमन्त्री भन्दाखेरि अन्तिम पटकमा आएर प्रचण्डले खोल फाइल, त्यसको लागि म जवाफदेही छु भन्दाखेरि उसले भ्याट भ्याट खोल्न सकेन भन्ने कुरो पनि छ नि। अनि सहकारी काण्डले पनि अलिकति उग्र रूप लियो भन्छन्, यसलाई कसरी हेर्नुहुन्छ?
अनि यो सबै माथि राजनीतिमा पुरा खेल हुन्छ कि, माथि त्यो प्रचण्डले खोल भने जस्तो पनि गर्ने, भित्र अर्को सेटिङ पनि हुनेहरू त्यस्तो हुन्छ। तपाईँको यदि खोलिहाल्छ भनेर पनि सायद अहिले तपाईँको के गर्यो भने ओलीले त्यो चाल चालेर अहिले ओली प्रधानमन्त्री ओली र देउबाको खेल त्यो खोल्ने नै वाला थियो भने पनि ओली र उसले गोठी चालिहाल्यो तपाईँको के अरे देउबाले होइन। त्यो भएर पनि अब अहिले त सरकारबाट बाहिर छ यिनीहरू।
तपाईँले भनिराख्दाखेरि उता गगन थापा र विश्वप्रकाश कोइराला पनि, विश्वप्रकाशलाई पनि त जनताले चाहेको, ऊ प्रतिपक्षमा बस्दा गिरिबन्धु, टी स्टेट, होली वाइन के के भन्ने मान्छेहरू अहिले एकाएक मुखमा चाहिँ बुचो लाएर बसेका छन्, किन होला त?
त्यो यो माथिको सबै त्यही हुन्छ क्या तपाईँको, जबसम्म आफ्नो ठाउँ पाउँदैन अलिकति भने जस्तो हुँदैन तबसम्म अलिक विद्रोह गर्ने उफ्रे जस्तो बेसी मतलब त्यसको विपक्षमा कुरो गर्ने जस्तो गर्ने, जब आफ्नो स्वार्थमा पुग्छ, अब स्वार्थ पक्षमा आउँछ नि, त्यहाँदेखि चुपचाप बस्ने यिनीहरू पार्टीको खेलै नै त्यो हो नि त। त्यही त के अरे कालोलाई सेतो, सेतोलाई कालो भन्नु नसक्नुको कारण नै त्यो हो नि त। तिनीहरूको यो एकदम गद्दार खेल हो क्या, राजनीतिकमा माथि जो बसेको छ नि त्यो खेलै गद्दार
अब हामी अन्त अन्तमा छौँ। यो अब 601 जना
संसद।
संसद हुँदाहुँदै पनि अहिले बालेन, हर्क, गोपी हमालको मात्रै नाम आउँछ नि त नेपालमा, किन होला जस्तो लाग्छ त?
तपाईँको त्यो जति जति पनि 601 जो संसद छ नि, यो संसदहरू भनेको तपाईँको अहिले हुन त नयाँ मान्छे संसद भएर गएको छ भने तपाईँको के अरे पार्टी परिवेशभित्रकै नियम र कानुनमा छ तिनीहरू होइन। अनि अहिले तपाईँको यो 2-3 जना भनेको चाहिँ तपाईँको अहिले फ्रिडम स्वतन्त्रबाट चुनाव जितेको र स्वतन्त्र उम्मेदवार भएकोले गर्दा उनीहरू चाहिँ को नाम अगाडि आएको छ। नाम अगाडि आउनुको कारण स्वतन्त्र भएर मात्रै होइन, उनीहरूको कामको रिजल्ट मैले अघि नै भने नि, उनीहरूको लेखको कामले के रिजल्ट दियो, जनताले के पायो, जनताले रिजल्ट पायो नि त, जनताले सुविधा पायो। अब काठमाडौँमा कसरी अवस्था, बाटोको अवस्था कस्तो थियो, कस्तो कस्तो बनाउँदैछ, हेर्नु नलायक घर, बाटोको छेउको घरहरू त्यो सरकारी जमिनतिर त्यो टक्कर टुक्कर बनाएको तिनीहरू व्यवस्थितहरू बनाउँदैछ बाटो। काठमाडौँ त्यसरी राम्रो भयो भने अब धरानमा तपाईँको धरानको तपाईँको जब हर्क सम्पाङभन्दा पहिलाको त्यो बाटोहरू नि तपाईँको तिनकुनेदेखि यता आएपछि त्यो या यो भोटेपुलदेखि क्याम्प जाने बाटो धनकुटे रोड भन्छ, बाइकमा त यति बेला हो भने पानीमा चुप्लुङ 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 उफ्रिँदै हिँड्नु पर्थ्यो हो। त्यो माथि फुस्टे 0 पोइन्टदेखि उकालोको बाटो त छ त्यो पाहाडको त्यो ओह्रालोको ऊ जस्तै लाग्थ्यो तपाईँको के अरे कच्ची बाटो, ग्रामीण बाटो। तर अहिले हेर्नु त तपाईँको साँच्चै नै भन्नुपर्दा कल्पना गर्ने हो भने, एक प्रकारको कल्पना गर्ने हो भने नि 2 वर्ष अगाडिको धरान र अहिले 2 वर्ष पछाडिको धरान अहिलेकोमा तुलना गर्नु हो भने आकाश र पतालको फरक पुगेको छ विकासमा। तपाईँको अहिले जो बाइक चलाएर हिँड्छ नि धरानको बाटोमा कालो पत्रीमा, एक आनन्द र एक मजा लिएर बाइकहरू चलाइरहेको छ मान्छेहरू, बजारमा मार्केटिङहरू गरिरहेको छ होइन। तपाईँको त्योभन्दा पहिलाको कठिनाइ बाटोको कठिनाइ, तपाईँको अब रिक्सा चालकहरूलाई पनि, तपाईँको टेम्पो चालकहरूलाई पनि कस्तो समस्या हुन्थ्यो तपाईँको त्यो उफ्रिँदै त्यो खड्डामा पानीमा डुब्दै हिँड्दाखेरि। र अहिले तपाईँको धेरै नै परिवर्तन, धेरै नै परिवर्तन भएको छ। यसमा हामीलाई भन्नु के भने एकदम खुसी, जनता खुसी छ क्या। स्वच्छ विचारको जनताहरू तपाईँको विकास चाहने विकास प्रेमी जनताहरू एकदम खुसी छ र फुल्ली सपोर्टमा पनि छ।
हुन्छ दाजु, हजुरको नाम भनिदिनुहोस्।
हजुर म नमस्कार, म साइटमा है धरान 13बाट।
हुन्छ, हस्।
हजुर हस्, thank you.